प्रधानमन्त्रीलाई आरोप लगाइरह बेला यति बेला तपाईँहरूकै ऊर्जा मन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्रीलाई ब्याक सर्नलाई भनिदिनुहोस् न, उहाँ ऊर्जा मन्त्री झिकाइदिनुहोस् यदि सहमति भएन भने।
ऊर्जा मन्त्रीले आएर सत्य तथ्य यहाँ जवाफ दिएदेखि संसदलाई दिए झन् राम्रो हो। ऊर्जा मन्त्रीको कुरै सुन्न चाहनु भएको छैन प्रतिपक्षहरू।
उहाँभन्दा योग्य मान्छे राखेको छ।
भएको छ, शाक्यलाई राख्नु भएको छ। यो निर्णय विरुद्ध त जनतामा व्यापक आक्रोश छ नि।
त्यस्तो लाग्दैन मलाई, उहाँभन्दा योग्य मान्छे राखेको छ।
कुलमान घिसिङभन्दा योग्य मान्छे शाक्यजी हुनुहुन्छ?
दर्शकवृन्द, कुलमानको विषयले अवरोध कायम भएको संसदको बैठक सञ्चालन हुने छाँटकाटमा छैन। दिनानुदिन फेरि पनि संसदका बैठकहरू हाइज्याक भइरहेका छन्, गतिरोध देखिएको छ र जुन किसिमको संसदीय बैठकहरू चल्नुपर्ने थियो आज 2 दिन भयो, हिजो यता संसदको बैठक चल्न सकेको छैन। माग प्रतिपक्षको सामान्य छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको बैठकमा आएर सांसदहरूबीच कुलमान घिसिङलाई किन हटाइएको हो, के कारण हटाइएको हो, के देशद्रोही काम गरे या त फेरि के देशद्रोही सन्धि गरे, त्यसको यथा यकिन प्रमाणसहित आफूहरूलाई चित्त बुझ्दो जवाफ दिनुहोस् र कुलमान घिसिङको ठाउँमा हितेन्द्रदेव शाक्यलाई नै निरन्तरता दिनुहोस् भन्ने मुडमा पक्षमा प्रतिपक्ष छ।
देश र जनताको आवाज र देश र जनताको मागको जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ। हामीले संविधानमा, संसदको नियमावलीमा स्पष्ट लेखेका छौँ। के लेखेका छौँ भने सरकार संसदप्रति उत्तरदायी हुने भनेर लेखेका छौँ।
प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ, नत्र हामी सदन खोल्न दिँदैनौँ भनेर नेपाली कङ्ग्रेसले यही सदन अवरुद्ध गरे हो, होइन? आज हामीलाई दोस्रो दिन नै उहाँहरू लोकतन्त्रको चर्चा गर्नुहुन्छ, त्यो बेलामा लोकतन्त्र कहाँ थियो?
सत्तापक्ष या भनौँ सत्तापक्षका मुखिया स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली संसद फेस गर्ने मुडमा छैनन्। उहाँले प्रष्ट भन्नुभएको छ, जब एउटा सामान्य कर्मचारी हटाउँदैमा अहिले प्रतिपक्षले जुन किसिमको रोइलो गरिरहेको छ त्यो निन्दनीय छ, यो अन्यायपूर्ण छ, यो सहन्न र जवाफ दिन्न, जवाफ दिइसके संसदमा जवाफ दिनुको कुनै तुक छैन। एउटा कर्मचारी निकाले अर्को कर्मचारी राखे, सकियो कुरा, प्रधानमन्त्रीको जवाफ यही हो भनेर उहाँले हिजो युवा सङ्घको समारोहमा सभामा भन्नुभयो।
प्रधानमन्त्रीले जवाफ दिइरहनु भएको छ, उहाँहरूको लठैतहरूको सम्मेलनमा जवाफ दिइरहनु भएको छ, उहाँहरूको कार्यकर्ताको भेलामा जवाफ दिइरहनु भएको छ, तर उहाँको प्राथमिकतामा सदन नपरेको हो।
युवा सङ्घको भेलामा हिजो
दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्ट जवाब दिने त्यो कुरा थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेका छ। हामीलाई शान्ति चाहिरहेछ, देशमा हामी शान्ति चाहन्छौँ। दिनै पिछेका उपद्रव होइन, अनेक प्रकारका शक्तिहरू छन्। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेका छ।
व्यक्तिगत विषयलाई लिएर बाहिर भएका सडकका घटनालाई लिएर संसद अवरुद्ध गर्यो, बाहिर रोडमा एक्सिडेन्ट भएको घटनालाई लिएर समेत एक एक हप्तासम्म संसद अवरुद्ध गर्यो। रवि लामिछानेको विषयमा नै यति बेलाको कङ्ग्रेसले लामो समयसम्म संसद चल्न दिएन। तिनै पात्रहरू, तिनै व्यक्तिहरू, तिनै माननीयहरू यति बेला सत्ता पक्षमा जाँदैमा अहिले कुलमान घिसिङको विषयमा संसदले आवाज खोजिरहँदा व्यक्तिवादी भएको भनेर आरोप लगाउने स्वयं रासोपाका माननीय सांसद मनिष झाले भन्नुभएको छ।
काठमाडौँमा एउटा मोटरसाइकल चलाइराखेको नेपाल प्रहरीको एउटा जवानबाट मिस्टेकली भनौँ, इन्टेन्सनली होइन, एकजना बालक त्यो एक्सिडेन्टमा पर्यो र हत्या भयो। 7 दिनसम्म प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ, नत्र हामी सदन खोल्न दिँदैनौँ भनेर नेपाली कङ्ग्रेसले यही सदन अवरुद्ध गरे हो, होइन? आज हामीलाई दोस्रो दिन नै उहाँहरू लोकतन्त्रको चर्चा गर्नुहुन्छ, त्यो बेलामा लोकतन्त्र कहाँ थियो?
घुस खानका लागि व्यक्ति तपाईँको त्यहाँबाट आउट गर्नुहुन्छ भने अनि कुरो व्यक्तिवादी हुँदैन। उहाँहरूले गर्दा चाहिँ व्यक्तिवादी नहुने, हामीले गर्दा चाहिँ व्यक्तिवादी हुने भन्ने कुरा हुन्छ।
उहाँहरूले गर्दाखेरि उहाँहरूले 22वटा बैठक अवरुद्ध गर्दा केवल एउटा समिति बनाउनुपर्छ भनेर 2 महिना यत्रो व्यस्त सदन भएको बेलामा सबै ठिक थियो। एउटा घटनाको प्राइम मिनिस्टरले आएर जवाफ दिनुपर्छ, गृहमन्त्रीले दिएर हुँदैन भनेर 7 दिन अवरुद्ध गर्दा त्यो बेला ठिक थियो। अनि यसमा हामीलाई व्यक्तिवादी तपाईँहरूले नबनाइदिनुहोस्।
सडकदेखि सदनसम्म तातिएको छ। तपाईलाई जानकारी गराउँ, आज मात्रै सडकमा विदेशी नागरिकहरूले समेत नेपाली पोसाक लगाएर प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गरिरहेका छन्। यो अन्त कतैको समाचार होइन, यही माइतीघर मण्डलामा देखिएको दृश्य हो। उनलाई समातेर प्रहरीले लगेको पनि देख्न सकिन्छ। ठाउँ ठाउँमा आक्रोश छ, राँके जुलुसहरू निस्किरहेका छन्। माओवादी निकट कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। रासोपाले पनि ऐक्यबद्धता जनाइ नै रहेको छ। राप्रपाले त भोलि देशैभरका नागरिकलाई आह्वान गरेर काठमाडौँमा ल्याउँदैछ र यता समाजवादी मोर्चाले एकातर्फ राजावादीलाई र अर्कोतर्फ अहिलेको सत्ता पक्षलाई काउन्टर दिनको लागि 1 लाखभन्दा बढी चाहिने समर्थकहरू उतार्ने उद्घोष गरिसकेको छ।
भव्य तपाईँको चाहिँ भोलि जनप्रदर्शन हुन्छ र जनसभामा परिणत हुन्छ।
1 लाख मान्छे उतार्छु भन्नुभएको छ, 1 लाख मान्छे आउँछन् त?
भोलि त्यति आउँछ।
सर्कुलरै जारी गरेर बोलाउने हो कि के हो?
सडक आफै जनता स्वतःस्फूर्त सडकमा निस्किसकेको छ। जो एजेन्डा हामीले बोकेको छौँ, सारा गणतन्त्रवादी, देशभक्त, प्रगतिशील, जनवादी सबै शक्ति भोलि सडकमा आउँछ र आउनुपर्छ भनेर म अपिल पनि गर्न चाहन्छु।
यस्तो अवस्थामा सम्माननीय प्रधानमन्त्रीले आफ्नो बुद्धिमानी देखाउँदै, आफ्नो म्याच्युरिटी देखाउँदै संसदलाई सम्बोधन गरेर अझ यो अवस्थालाई सहजीकरण गर्ने हो कि अझ यसलाई चाहिँ थप घिउ राखेर पेट्रोल खन्याएर ऊर्जाशील बनाउने हो, त्यो उहाँको हातमा छ।
दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने त्यो कुरा थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
सरकारसँग अख्तियारी रहन्छ को व्यक्तिलाई सरकारी ओहदामा राख्ने या त फेरि निष्कासित गर्ने या त फेरि चाहिँ स्पष्टीकरण सोध्ने, त्यो सरकारको अख्तियारीमा पर्छ। तर जो व्यक्ति स्वयं समय अवधि सकिएरै 4 महिनापछि अवकाश लिँदै थिए, ती व्यक्तिलाई स्वार्थ बाजिने गरी 6-6 पट्टिको स्पष्टीकरण पश्चात किन निकालियो र आफ्नो प्रिय पात्र हितेन्द्रदेव शाक्यलाई किन राखियो, यो प्रश्नको विषय बनेको छ।
कुरो कर्मचारीको होइन, कुरो चाहिँ त्यो 42 अर्बको हो। 42 अर्ब रुपैयाँ जसरी नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने थियो, त्यो पैसा नतिराउनका लागि, घुस खानका लागि जुन प्रवृत्ति गरियो त्यो प्रवृत्तिको विरोध हो।
यति बेला देशको प्रमुख मुद्दै यही हो र देशमा राम्रो काम गर्ने या त फेरि आफूलाई प्रमाणित गरिसकेका व्यक्तिहरूलाई काम गर्न दिने वातावरण किन बनेको छैन, यो सरकारले किन कर्के नजरले बारम्बार राम्रा काम गर्ने व्यक्तिहरूलाई हेरिरहन्छ भन्ने प्रमुख मुद्दा यति बेला नेपालमा बसिरहेका र नेपाल बाहिर रहिरहेका सम्पूर्ण नेपालीहरूले उठाइरहेका छन्।
नयाँ पुस्ताको कुलमान जस्तो मान्छे, रवि जस्तो मान्छे, बालेन जस्तो मान्छे, हैन, सन्दुक रुइत जस्तो मान्छे, यो जस्तो मान्छे भनेरै देखेर त अर्को पुस्ताले आश गरिरहेको छ यो देशबाट। अनि त्यसलाई त्यो चुनी चुनिकन त्यो व्यक्तिहरूलाई किन लखाटिरहेको छ यो गठबन्धन?
सामाजिक सञ्जालहरू सत्ता पक्षलाई गाली गरेर हैरान छ। त्यति मात्र होइन, स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चौतर्फी आलोचना मात्रै आइरहेको छ। ऊर्जा मन्त्रीलाई झन् आलोचना, रिप लगायतका स्ट्याटसहरूले भरि भराउ छ। आज मात्र हामीले ऊर्जा मन्त्रीलाई सोध्यौँ, ऊर्जा मन्त्रीज्यू तपाईँले कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई किन लिएर आउनुभयो? उहाँले भन्नुभयो, अहिले जो व्यक्ति मैले लिएर आएको छु कुलमान घिसिङभन्दा फार बेस्ट छन्, राम्रो छन्।
उहाँभन्दा योग्य मान्छे राखेको छ।
भएको छ, शाक्यलाई राख्नु भएको छ। यो निर्णय विरुद्ध त जनतामा व्यापक आक्रोश छ नि।
त्यस्तो लाग्दैन मलाई, उहाँभन्दा योग्य मान्छे राखेको छ।
कुलमान घिसिङभन्दा योग्य मान्छे शाक्यजी हुनुहुन्छ?
संसद बाहिर निस्किने क्रममा हुनुहुन्थ्यो, सञ्चारकर्मीहरूले घेराउ हालिहाले। प्रश्नहरूको बाणहरू तेर्सिए दीपक खड्का उप। ऊर्जा मन्त्री भागदौडको मुडमा थिए। उहाँको सुरक्षाकर्मीले पनि सञ्चारकर्मीहरूलाई पन्छाइ नै रहेका थिए, तर सञ्चारकर्मीहरू पनि अडिग रहेर प्रश्नमाथि प्रश्न गरिरहे। ऊर्जा मन्त्रीको भागम भागका बीचमा ऊर्जा मन्त्रीले दुई चारवटा शब्द बोल्नुभयो। त्यसमा भन्नुभयो कि कुलमान घिसिङभन्दा हितेन्द्र देव शाक्य राम्रा छन्। अर्को कुरा भन्नुभयो, अब यो निर्णय फिर्ता हुनेमा कुनै पनि बाटो छैन।
अनि शाक्यजीलाई पनि न्याय भएको छ।
मन्त्रीज्यू व्यापक विरोध छ, जुलुस नारा भइरहेछ होइन। अब मन्थलीमा त टियर ग्यासै चलायो सुरक्षाकर्मीले, के भन्नुहुन्छ मन्त्रीज्यू?
ए हजुर, होइन त्यो कसलाई के लाग्यो बिस्तारै सबै कुरा बुझिहाल्नुहुन्छ अनि सबै आफै शान्त हुन्छ, यथार्थ कुरा बाहिर आइहाल्छ।
भनेपछि निर्णयबाट ब्याक हुँदैन सरकार होइन?
सुरक्षा घेरा हुँदैन हुँदैन।
आज मात्रै हामीले नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासँग प्रश्न गर्यौँ। विश्वप्रकाश शर्मा तिनै पात्र हुन् जसले कुलमान घिसिङ हट्दाखेरि कङ्ग्रेसको तर्फबाट पहिलो पटक स्ट्याटस लेख्दै विरोध देखाए। गगन थापाले पनि विरोध जनाएको हामी सबैलाई थाहा नै छ। अर्थात् महामन्त्री द्वय नै यति बेला कङ्ग्रेसको खेमामा रहेर पनि विरोध डिजिटल माध्यमबाट गरिरहेका छन्। हामीले उनलाई पनि आज प्रश्न गर्यौँ। उनले भने कि आज यदि संसद चल्ने हो भने म संसदभित्र पनि विरोध गर्न तयार छु, अर्थात् आवाज उठाउन तयार छु भनेको कङ्ग्रेसका केही पात्रहरू पनि यति बेला यो निर्णय उप सन्तुष्ट छैनन्। रामहरि खतिवडाको पनि उस्तै उस्तै अभिव्यक्ति रह्यो।
होइन, यो विषयमा संसद यदि चल्यो भने स्वाभाविक छ कि संसदमा पनि यो विषयमा उठाइन्छ, किनभने योभन्दा अगाडि महामन्त्री गगन थापाले पनि सरकारले गर्नुपर्ने काममा हात हालोस्, नगर्नुपर्ने कुरामा हात नहालोस् भनेर संसदमा पनि बोलिसकेको अवस्था छ। हामीले अलि अगाडि तपाईँको चाहिँ अहिले लेखेको हेर्नुहुन्छ, अलि अगाडि लेखेको अलि बोलेको हेर्ने हो भने भित्र पनि हामीले नबोल्ने भन्ने कुरै छैन।
सरकारको बारेमा म प्रवेश गर्न चाहिनँ, कुन बेला के निर्णय गरेर सरकारले जानेर गरेको भए हुन्थ्यो। अहिले के थियो थिएन, भलै यो मुद्दा अहिले अदालतमा गएको छ, म यतातिर प्रवेश गरिनँ।
सरकारको विरोध गर्नका लागि गलत लाग्यो भने विरोध गर्नका लागि कुनै आइतबार पर्खिनै पर्दैन। हामी त अभिव्यक्ति स्वतन्त्रता बमोजिमको जिम्मेवारीमा छौँ नि, नागरिकलाई सम्म अधिकार छ नि।
यो निर्णयप्रति तपाईँहरूको मत चाहिँ के छ ठ्याक्कै भन्नुहोस्।
अब निर्णय गर्ने नगर्ने सरकारको कुरा हो। म चाहिँ यो निर्णय गर्नुपर्थ्यो भन्ने पक्षमा अहिले थिइनँ व्यक्तिगत रूपमा। म अब त्यसमा कोसँग सहमति भएर गरियो, किन गरियो, बेमौसम अलिकता समय ठिक थिएन कि गर्ने बेलादेखि कहिलेदेखि थालेको थियो, सधैँ घिचघिच गर्न सुहाउँथ्यो सुहाउँदैन थियो, त्यतातिर म धेरै प्रवेश गर्न चाहिनँ।
अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउने भन्ने जुन निर्णय गर्यो, यो निर्णय गर्नु हुँदैन थियो। तीनवटा कारण मैले बताइसकेँ। अब मलाई लाग्छ कि यो संसदको विषय, सार्वजनिक बहसको विषय, सडकको विषय भन्दा पनि सम्मानित अदालतको विषय हो। अदालतले उहाँलाई जुन रूपमा चाहिँ निर्णय दिन्छ, अदालतले जे फैसला गर्छ त्यसलाई कुलमान घिसिङले पनि मान्नुहुन्छ, सरकारले पनि मान्छ, हामीले पनि मान्ने।
अर्थात् सत्ता पक्षले पनि यसलाई रुचाएको छैन, यो प्रवृत्तिलाई रुचाएको छैन। हामीले त्यसैले प्रश्न गर्यौँ कि यदि तपाईँहरूले यो प्रवृत्ति रुचाउनु भएको छैन र सरकारको आलोचना गरि नै रहनु भएको छ भने के तपाईँकै ऊर्जा मन्त्री रहिरहँदा, जसरी चाहिँ दीपक खड्का नेपाली कङ्ग्रेसका सांसद नै ऊर्जा मन्त्री रहिरहँदा कुलमान घिसिङलाई हटाइएको छ, यदि तपाईँहरूकै भाषामा केपी शर्मा ओलीको यो प्रवृत्ति ठिक भएन भनिरहँदा के ऊर्जा मन्त्रीलाई तपाईँहरूले ब्याक टु the party बोलाउन सक्ने आँट राख्नुहुन्छ? के ऊर्जा मन्त्रीको पदबाट तिमी ब्याक आऊ भनेर भन्न सक्नुहुन्छ भनेर भनिरहँदा उहाँले भन्नुभयो साँचो मेरो हातमा छैन। सुन्नु न, प्रधानमन्त्रीलाई आरोप लगाइरह बेला यति बेला तपाईँहरूकै ऊर्जा मन्त्री हुनुहुन्छ, अब ऊर्जा मन्त्रीलाई ब्याक सर्नलाई भनिदिनुहोस् न, उहाँ ऊर्जा मन्त्री झिकाइदिनुहोस् यदि सहमति भएन भने।
ऊर्जा मन्त्रीले आएर सत्य तथ्य यहाँ जवाफ दिएदेखि संसदलाई दिए झन् राम्रो हो।
तपाईँहरू चाहिँ सरकारसँग यसरी असहमति राखिरहँदाखेरि आफ्नो मन्त्रीलाई ब्याकअपमा बोलाउन सक्नुहुन्न? किन चाहिँ त्यो कि त दीपक जीप दोषी हो भनेर भनिदिनु पर्यो, होइन भने त आफ्नो मन्त्रीलाई ब्याक झिकाउनु पर्यो नि त। किन यो सरकारमा बसेको?
यसो हो, तपाईँको नेपाली काङ्ग्रेस पार्टीभित्र पनि यो विषयमा एउटै मत छ भन्ने छैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ तपाईँले यहाँबाट कुनै फिल्डबाट केही रिपोर्टिङ लिएर जानुहुन्छ, लिएर गइसके पछाडि डेस्कमा केही साथीहरूले एडिट गर्नुहुन्छ, त्यसपछि त्यसलाई सम्प्रेषण सार्वजनिक गर्दाखेरि एडिटर फाइनलको जिम्मेवार हुन्छ, एडिटर हुन्छ। कानुनी रूपमा पनि मुद्दा पर्दै गए एडिटर हुन्छ, चिफ एडिटर। हाम्रो चिफ एडिटर को हुनुहुन्छ?
देउवाजी,
सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली। र सरकारले गरेको निर्णयको सन्दर्भमा प्रधानमन्त्रीमाथि प्रश्न उठाइसकेपछि मन्त्रीमाथि स्वाभाविक रूपमा आइहाल्यो।
साँचो कसको हातमा छ त? मैले प्रश्न गर्दा उहाँले भन्नुभयो साँचो केपी शर्मा ओलीको हातमा छ। उहाँलाई मैले सोध्न खोजेँ साँचो त शेरबहादुर देउवाको हातमा होला नि, तर उहाँले सिधा सिधा शेरबहादुर देउवालाई आरोप लगाउनु भएन, किनकि यदि देउवाले चाहनुभयो भने नेपाली कङ्ग्रेसको तर्फबाट यदि चित्त बुझाइ छैन भने दीपक खड्कालाई यति बेला ऊर्जा मन्त्रीको पोजिसनबाट ब्याक टु the party तान्न सकिन्छ। तर यो सबै ढाकछोपको खेल यति बेला भइरहेको छ। सबैले आफूलाई आफूलाई पानीमाथिको ओभान बनाइरहेका छन् र आफूलाई चाहिँ सुरक्षित सेफ साइडमा राख्न खोजिरहेका छन्। जनताको आँखामा कसिङ्गर बन्न कोही चाहँदैनन्, तर रणनीतिक रूपमा राजनीतिक रूपमा भने सबैको एकमत छ, यसमा कुनै दुई मत छैन।
हाम्रो चिफ एडिटर को हुनुहुन्छ?
देउवाजी,
सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली। र सरकारले गरेको निर्णयको सन्दर्भमा प्रधानमन्त्रीमाथि प्रश्न उठाइसकेपछि मन्त्रीमाथि स्वाभाविक रूपमा आइहाल्छ।
माओवादी केन्द्रमाथि एउटा गम्भीर आरोप छ, टिआरसीको विधेयकसँग के कुलमानको सिट साटेको हो? यो प्रश्न पनि हिजो मैले पूर्व प्रधानमन्त्री अध्यक्ष प्रचण्डसँग गरेको थिएँ। अध्यक्षज्यूले भन्नुभयो ज्ञानबहादुर शाहीले जुन माथि आरोप लगाएका छन् निराधार छ, अन्यायपूर्ण छ, यो एकदमै खेदजनक छ भनेर पन्छिनुभयो। मलाई यसबारे कुनै थाहा थिएन, मलाई केपी शर्मा ओलीले फेरि एकपटक छल गरेका छन्।
निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
माओवादी केन्द्रले आफूलाई डिफेन्सिभ बाटोमा राखिरहेको छ, सडकमा कार्यकर्ता उतारेको छ र यता सदनमा आफ्नो विरोध देखाइरहेको छ। त्यसले गर्दाखेरि सम्भवतः यो नहोला भनेर एउटा आकलन हामीले गर्न सक्छौँ। तर रणनीति र राजनीतिको पारखीहरू भन्छन् कतै न कतै यो सेटिङ भएको हुन सक्छ।
जब टिआरसीमा एमाले सहमति दियो तब कुलमान हटे। त्यो त जनताले, सर्वसाधारण जनताले बुझ्ने कुरा हो नि।
प्रचण्डजीको सबभन्दा ठुलो एचिभमेन्ट नै यही रह्यो, टिआरसीलाई जसो हुन्छ एमाले
बाबा कुलमान त के हो, एकछिन राजनीतिक मुद्दा हो प्रचण्डजीको, यसो यसो कर्मचारी हो भइहाल्छ भन्ने हो। तर टिआरसीले त उनलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने कि नउभ्याउने भन्ने छ। सबभन्दा ठुलो कुरा टिआरसी हो,
उहाँलाई आतङ्कवादी बन्नुबाट चाहिँ जोगाउने एउटा ठुलो अस्त्र हो।
त्यो टिआरसी हो। त्यो एमालेको समर्थन बिना संसदमा पास हुँदैन। अधिकांश जनतालाई टिआरसीको बारेमा थाहा पनि छैन। यो भनेको के हो भने त्यतिखेरको सत्तापक्षले मैना सुनुवारलाई जसरी मार्यो ती मान्छे पनि दोषी हुन्, त्यतिखेरको विद्रोही पक्षले बाँदर मुढेमा बम हानेर सर्वसाधारण मान्छे मार्यो ती पनि दोषी हुन्। यी दुईटै दोषीलाई अहिलेको कानुन अनुसार, प्रचलित कानुन अनुसार कारवाही हुन्छ। अहिले पनि मानवाधिकारको गम्भीर उल्लङ्घन गरेका व्यक्तिहरू जो युद्धमा सहभागी छैनन्, जो सत्तापक्षसँग सहभागी छैनन्, ती दुईटा निहत्या नागरिक मार्ने चाहे सत्तापक्षका हुन् चाहे विरोधी पक्षका हुन्, यी दुईटैलाई कानुनी अदालतमा उभ्याउन पाउने अहिलेको विद्यमान कानुनले दिन्छ। तर अहिले नयाँ कानुन टिआरसी ल्याएर यी दुईटै हत्या गरेका मान्छेलाई, मैना सुनुवारको हत्या गरेको सरकार पक्षबाट हत्या गरेका हत्याराले पनि उन्मुक्ति पाउने, बाँदर मुढेमा दिउँसै बम हानेर सर्वसाधारण मान्छे मार्ने विरोधी पक्षलाई पनि उन्मुक्ति दिने भनेर ल्याएको कानुनको नाम हो टिआरसी। त्यसमा एमालेको समर्थन थिएन। एमालेको समर्थन कतिखेर जुट्यो? जब कुलमान हटाउने भने तब समर्थन जुट्यो।
आज मात्रै हामीले देख्यौँ तिनै प्रमुख नेताहरू अर्थात् शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड एकसाथ टिआरसीको एउटा कार्यक्रममा यही नजिकको संसद भवन छेउकै एउटा ठुलो होटलमा उहाँहरू जमघट हुनुभयो र बडो त्यो तस्बिरले पनि चर्चा पाइरहेको छ। एउटै फ्रेममा तिनैजनाले संयुक्त रूपमा दीप प्रज्वलन गर्नुभएको छ। यो पनि आजको बडो चर्चाको विषय रह्यो। त समग्र रूपमा हामीले बुझ्ने हो भने सरकार लगभग फेलुअरको अवस्थामा छ। सत्ता पक्ष आफ्नो बचाउ गरिरहेको छ, प्रतिपक्ष आफ्नो अडानमा छ। प्रतिपक्ष खेमामा पनि दुईवटा धार छन्। एउटा खेमाले राजावादीको आन्दोलनलाई नेतृत्व गरिरहेको छ, अर्को खेमाले गणतन्त्र जोगाउने तर अहिलेको सत्ताका प्रमुखहरूलाई सत्ताच्युत गराउने मुडमा छन्।
3 पटक प्रचण्ड, 1 पटक बाबुराम, 4 पटक त प्रधानमन्त्री बनिसके, 82 जना त यिनीहरूको मन्त्री बनिसके, प्रदेशमा कति सरकार छ, यिनीहरूको स्थानीय तहमा कति सरकार छ, एकजना मान्छेलाई यिनले रोजगारी दिन सकेका छन्? जनताले तिनलाई पटक पटक प्रधानमन्त्री बनायो त। स्वयं माधव नेपाललाई चुनाव हारे पनि प्रधानमन्त्री बन्नुभयो, खै के गर्नुभयो त्यो देशमा? गणतन्त्र होइन, लुटतन्त्रवादीहरू। हामीले गणतन्त्रको विरोध गरेको होइन, लुटतन्त्रको विरोध गरेको हो। यो प्रदेश संरचना पाल्दा पाल्दै त्यो हामी खारेज गरेर त्यो पैसा बचाएर उद्योग कल कारखाना खोल्न चाहन्छौँ। कार्यकारी प्रधानमन्त्री जनताबाट आउँछ, काउन्टर दिएरै आएको, दिएरै गएको, चुनाव जितेरै आएको।
राजतन्त्र पक्षधरहरूले जसरी तपाईँको सडकमा अराजकता मचाइराखेको छ, प्रधानमन्त्रीको तर्फबाट केही पहल नगरिएको हुँदा अथवा उत्तेजनात्मक अभिव्यक्ति दिँदै जाँदाखेरि उहाँले अझ सडकमा अराजकता बढोस् भन्ने नै उहाँको चाहना छ जस्तो मलाई लाग्छ। र हो, उहाँहरू चाहिँ हिन्दू गणतन्त्रको पक्षमा जानको निम्ति बल गरिराख्नु भएको छ।
भनेको उहाँ राज संस्थाको पक्षमा हुनुहुन्छ ओलीजीले,
हो,
त्यसमा तपाईँहरू स्पष्ट हुनुहुन्छ।
म चाहिँ स्पष्ट छु, अरू के छ थाहा छैन। हिजो पनि उहाँले गणतन्त्रको आन्दोलन चलिराख्दाखेरि गणतन्त्र नेपालमा सम्भव छैन भनेको र पछि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानमा लिपिबद्ध गर्दा पनि हावाहुरीको कारणले गरेको यो हुनेवाला थिएन भनेर उहाँले भन्नुभएको थियो। हिजोको पृष्ठभूमि र आजको गतिविधिलाई ठ्याक्क जोड्दाखेरि त्यही कुरा प्रमाणित हुन्छ। राजतन्त्रवादीहरू नवीन सम्झौता गरौँ भनिराखेको छ। नेपाली काङ्ग्रेसको तपाईँको तर्फबाट संविधान संशोधनको नाममा गरिएको नौटङ्की अर्थात् प्रतिवेदनमा हिन्दू गणतन्त्र भनेर लेखिएको छ भने प्रधानमन्त्रीको यस्तो निम्छरो अभिव्यक्तिले वास्तवमा यही अराजकतालाई नै मलबिउ लगाइराखेको छ भन्ने मलाई लाग्छ।
भोलि तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ, काठमाडौँको मात्रै 8वटा रुट तपाईँहरूले चाहिँ अस्तव्यस्त बनाउने भन्ने सेड्युलै आइसकेको छ।
हो,
अब यो 8वटा रुटलाई भोलि तपाईँहरूको कस्तो खालको प्रशिक्षण छ? अलिकति भनौँ न उग्रवादी शैलीमै आउने हो कि शान्तपूर्ण नारा हुने हो कि के हुने?
होइन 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 होइन, प्रतिगमन, भ्रष्टाचार र व्यथितिको विरुद्धमा शान्तिपूर्ण ढङ्गले संविधान प्रदत्त अधिकार सडकमा हामी प्रयोग गर्छौँ भन्नुहोस्।
ए भनेको शान्तपूर्ण तरिकाले आउने।
शान्तिपूर्ण, शान्तिपूर्ण, शान्तिपूर्ण,
के हुन्छ भोलिको मोडालिटी के के छ?
भव्य तपाईँको चाहिँ भोलि जनप्रदर्शन हुन्छ र जनसभामा परिणत हुन्छ।
1 लाख मान्छे उतार्छु भन्नुभएको छ, 1 लाख मान्छे आउँछन् त?
भोलि त्यति आउँछ।
सर्कुलरै जारी गरेर बोलाउने हो कि के हो?
सडक आफै जनता स्वतःस्फूर्त सडकमा निस्किसकेको छ। जो एजेन्डा हामीले बोकेको छौँ, सारा गणतन्त्रवादी, देशभक्त, प्रगतिशील जनवादी सबै शक्ति भोलि सडकमा आउँछ र आउनुपर्छ भनेर म अपिल पनि गर्न चाहन्छु।
एक पक्षका प्रतिपक्षी भने यो गणतन्त्र नै फाल्ने र साथसाथै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनेमा अगाडि बढिरहेका छन्। भनेको राज संस्था आयो भने चाहिँ यी सब समस्याहरू सही हुन्छ।
हामीले राज संस्थाको मात्र कुरा गरेका छैनौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छौँ। जनताबाट गयौँ भने युवा मान्छेहरू यो देशको प्रधानमन्त्री बन्छ भोलि। दुई कार्यकालभन्दा बढी खाना नपाउने व्यवस्था गर्छौँ अनि यी बुढा नेताहरू घरमा गएर सुतेर बस्छन्। प्रदेश संरचना हामी पाल्न सक्दैनौँ। आज ओभर खर्चिलो भइसक्यो। 26 खर्ब वैदेशिक ऋण छ आज हाम्रो, सार्वजनिक ऋणहरू छ। होइन होइन होइन, यहाँ सुन्नुहोस्, अब 26 खरब हाम्रो के छ अहिले वैदेशिक ऋण छ। यो प्रदेश संरचना पाल्दा पाल्दै त्यो हामी खारेज गरेर त्यो पैसा बचाएर उद्योग कल कारखाना खोल्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन चाहन्छौँ। अहिले संसदमा आज हेर्नुहोस्, संसद अवरुद्ध छ। संसदको काम भनेको कानुन बनाउने हो, तर अहिले संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाका कारणले गर्दा सरकार संसदसँग जोडिन थाल्यो। त्यही भएर जनताका कानुन र नियम बन्न पाएनन्। संसद संसद जस्तो हुन्छ, कार्यकारी प्रधानमन्त्री जनताबाट आउँछ र यो राष्ट्रपति व्यवस्थाले दुईवटा छिमेकी राष्ट्रको तरुलको बीचमा भएको देशलाई अन्तर्राष्ट्रिय मापदण्ड र साझा राष्ट्रिय एकता कायम गर्न सक्दैन। त्यसमा राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ भन्ने हो। यो हिसाबले हामी अगाडि बढ्ने हो।
समग्र रूपमा संसदमा भइरहेको गतिविधि यिनै हुन्। तर जसो कुलमान घिसिङको यो मुद्दा आयो, अहिले संसदका तमाम मुद्दाहरू सिफ्ट भएर कुलमानमय बनेको छ। हामीले देख्यौँ संसद बाहिर पनि सडकमा ठाउँ ठाउँमा प्रदर्शन भइरहेका छन्, देशैभर प्रदर्शन भइरहेको छ। इभन सत्ता पक्षकै निकटहरू नेवी सङ्घहरूले पनि यसलाई प्रतिरोध गरिरहेका छन्। क्रान्तिकारीले यसलाई प्रतिरोध गर्ने सामान्य नै बनिसकेको छ। दिनहुँ जसो राँके जुलुस निस्किनै रहेको छ। माइतीघर मण्डलादेखि लगायत लगायतको ठाउँहरूमा यति बेला अभियन्ता, नेता, युवा कार्यकर्ताहरू र स्वतन्त्र नागरिकहरू उत्रिरहेका छन् सरकार विरुद्ध। अहिले इन्टरनेसनल न्युजहरूमा पनि नेपालको चर्चा दिनहुँ चुलिरहेको छ। खास गरेर भारतीय सञ्चार सञ्जालहरूमा नेपालको अहिलेको अवस्थाबारे टिक्का टिप्पणी सुरु भइसकेको छ र नेपालको अहिलेको यो गणतन्त्रको अवस्था नै धर्मराइरहेको चर्चा चुलिएको छ। भारतमा समाचारहरूले एकदमै तीव्र गति लिइरहेको छ। अहिलेको कुलमान घिसिङको विषय पनि हामीले भारतका मिडियाहरूमा देखिरहेका छौँ।
नेपाल की राजधानी काठमांडू की नेपाल पुलिस के साथ में छात्रों की झड़प की भी तस्वीरें।
नेपाल के लोग ज्ञानेंद्र शाह को एक बार फिर राजा बनाना चाहते हैं। इसी दौरान ज्ञानेंद्र शाह के साथ सीएम योगी की तस्वीरें भी लहराई गई हैं। अपने स्वार्थों के लिए नेपाल की सरकारें चीन के नजदीक हो गई। इसका नतीजा ये हुआ कि नेपाल पर चीनी कर्ज का बोझ बढ़ गया।
हेर्ने हो भने यो समग्र एउटा चाहिँ नि क्रोनोलोजिकल या त भनौँ सिरियल वेमा हिँडिरहेको छ मुद्दाहरू भनेको कहीँ कतै यो व्यवस्था नै ढल्ने हो कि प्रश्न उठिरहेको छ। र कतिपयले त के आरोप लगाइरहेका छन् भने यो व्यवस्था ढाल्नको लागि अरू कोही होइन, स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लागि परिरहेका छन् भनेर तर्क गरिरहेका छन्, आरोप लगाइरहेका छन्। किनकि जुन किसिमको अहिले देशमा अवस्था छ यसमा पेट्रोल खन्याउने र घिउ खन्याउने काम केपी शर्मा ओलीले गरिरहेका छन् भनेर आरोप लगाउँदै गरिरहेका छन् प्रतिपक्ष दलका नेताहरूले।
उहाँले त सडकमा तपाईँको चाहिँ बलिरहेको आगोमा मट्टीतेल खनाइराख्नु भएको छ। योभन्दा अराजकता के हुन्छ? सिंहदरबारबाट अराजकताको बिउ रोपिँदैछ, सिंहदरबारबाट अराजकतामाथि बलेको आगोमा मट्टीतेल खनाइँदैछ।
समग्रमा कुरा यति हो कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आएर रोस्ट्रममा सम्बोधन गर्ने हो या त फेरि प्रतिपक्षको अडान कायमै रहने हो, यो व्यवस्था टिकिरहने हो या त फेरि प्रत्यक्ष कार्यकारी निर्वाचित सहित संवैधानिक राज संस्था नै राप्रपाले भने जस्तो आउने हो। यो यति बेलाको प्रमुख एजेन्डा बनेको छ नेपालको हकमा। एउटा पात्र हटाउनु, एउटा व्यक्ति हटाउनु ठुलो कुरा होइन, तर एउटा व्यक्ति एउटा पात्र हटाइरहँदा उसले के दोषमा हटाइयो या त फेरि उसलाई किन हटाइयो त्यो भने हरेक नागरिकले जान्न पाउनुपर्छ। किनकि एउटा सार्वजनिक पदमा रहेर जसरी यो देशको लागि उनले योगदान दिएका छन् यो भने कहीँ कतै कसैबाट लुकेको छैन। हामी सबैलाई थाहा छ 12-12 घन्टा 18-18 घन्टाको लोड सेटिङमा टुकी बालेर पढ्नुपर्ने अवस्था थियो। यति बेला 22 अर्बभन्दा बढी चाहिँ नि बक्यौता उठाउनु पर्ने अवस्था छ विद्युत प्राधिकरणले। तर त्यो बक्यौता नउठाइकन जसरी चाहिँ कुलमान घिसिङ मात्र हटाउने प्रपञ्च रचियो त्यो जगजाहेर छ, यसमा कुनै दुई मत छैन। र जुन किसिमको स्टेटमेन्टहरू अहिलेको ऊर्जा मन्त्रीबाट आइरहेको छ, भारतले गर्दाखेरि हामीले बिजुली पाएका छौँ, नभए लोड सेटिङमा कुनै पनि किसिमको सुधार आउँदैन थियो भनेर कुलमान घिसिङलाई बाइपास गर्दै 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 जसरी अस्तिको मन्त्री परिषदको बैठकले निर्णय गर्यो, यो आफैमा सोच्न योग्य विषय बनेको छ। यसमा तपाईँहरूको धारणा के छ, तपाईँहरूले के सोच्नुहुन्छ, यो महत्त्वपूर्ण विषय हो। नेपालको नागरिकले के सोच्छ त्यो महत्त्वपूर्ण विषय हो। किनकि यति बेला सत्ता पक्ष र प्रतिपक्षको विषयभन्दा पनि माथि उठेर आम नागरिकले के सोच्छन् त्यो महत्त्वपूर्ण विषय बनेको छ। नेपाली नागरिकले के चाहेको छ त्यो महत्त्वपूर्ण विषय बनेको छ। र तपाईँहरूले के चाहनुहुन्छ, हाम्रा दर्शकहरूले के चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा पनि लेख्नुहोला। बाँकी कुरा हामी तपाईँमाथि छोड्दछौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।